तपाई हामी सबैजनाले ई सेवा वालेट त प्रयोग गर्छौं, तर हामीले ई सेवा वालेट प्रयोग गर्दाखेरि ई सेवा एकाउन्ट बनाउँदाखेरि जस्तो किसिमको प्रोफाइल पिक्चर राखेका हुन्छौँ त्यस्तै किसिमको प्रोफाइल पिक्चर चाहिँ अझैसम्म पक्कै पनि होला। र यदि तपाईलाई त्यो प्रोफाइल पिक्चर मन परेको छैन र तपाई चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ अब भर्खरै ई सेवाले चाहिँ नयाँ अपडेटमा प्रोफाइल पिक्चर चेन्ज गर्न सक्ने व्यवस्था ल्याएको छ। र आजको यस भिडियोमा तपाईहरुलाई ई सेवा एकाउन्टको प्रोफाइल पिक्चर कसरी चेन्ज गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईले आफ्नो ई सेवा एकाउन्टको प्रोफाइल पिक्चरलाई चेन्ज गर्न सक्नुहुनेछ। साथीहरु, यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो हेर्नलाई यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला। भिडियोलाई एक लाइक गरिदिनुहोस्। भिडियो सुरु गरौँ।
ई सेवा एकाउन्टको प्रोफाइल पिक्चर चेन्ज गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा रहेको ई सेवा एकाउन्टलाई चाहिँ ओपन गर्नुहोला। साथीहरु, मैले यहाँ मेरो ई सेवा एकाउन्ट ओपन गरिसकेको छु। अब आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्नलाई यो देब्रेतिर रहेको प्रोफाइल आइकन यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो चाहिँ मेरो प्रोफाइल आइकन रहेको छ। तपाईले पनि आफ्नो प्रोफाइल आइकनमा क्लिक गरिसकेपछि चाहिँ यस प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईले यो सबैभन्दा माथि तपाईको प्रोफाइल पिक्चरको माथि रहेको पेन आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तीनवटा अप्सन आउने छ। सबैभन्दा माथि चाहिँ टेक अ फोटो अनि त्यस पछाडि चुज फ्रम ग्यालरी र रिमुभ फोटो भन्ने अप्सन आएको छ र दुईटामा चाहिँ ग्रीन टिक लागेको छ। साथीहरु, अब तपाईले टेक अ फोटो भन्ने अप्सनमा क्लिक गरेर आफ्नो तत्कालको फोटो खिचेर पनि राख्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलको लागि यहाँ मेरो फोटो आएको छ साथीहरु। अब यस पछाडि भनेको तपाईले टेक अ फोटो पछाडि चाहिँ फेरि यही पेन आइकनमा क्लिक गर्नुहोला र यहाँ दोस्रो अप्सन रहेको छ चुज फ्रम ग्यालरी भन्ने अप्सन रहेको छ। तपाईले आफ्नो मोबाइल ग्यालरीमा रहेको जुनसुकै फोटोलाई चाहिँ यहाँनिर प्रोफाइल पिक्चरको रूपमा राख्न चाहनुहुन्छ भने तपाईले चुज फ्रम ग्यालरीमा क्लिक गर्नुहोला। यस पछाडि तपाईको ग्यालरीमा चाहिँ यसरी रहेका फोटोहरू चाहिँ देखाउनेछ। अब तपाईले कुनै एउटा फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। म यो सुरुकै फोटो सेलेक्ट गरिदिनेछु। अब यहाँनिर यो सेलेक्ट भइसकेको छ र प्रोफाइल पिक्चरमा यो फोटो देखाइसकेको छ। अब तपाई ब्याक यसरी आउनुहोला। अब देख्न सक्नुहुन्छ तपाईले प्रोफाइल पिक्चरमा चाहिँ मेरो फोटो देखाइसकेको छ जुन मैले भर्खरै चेन्ज गरेको छु। यसरी हामीले चाहिँ ई सेवाको प्रोफाइल पिक्चर सजिलैसँगले चेन्ज गर्न सकिन्छ। साथीहरु, यो स्टेप फलो गरेर तपाईले आफ्नो ई सेवा एकाउन्टको प्रोफाइल पिक्चर चेन्ज गर्न सक्नुहुनेछ। भर्खरै ई सेवाले चाहिँ नयाँ अपडेटमा आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्न मिल्ने व्यवस्था ल्याएको छ र यदि तपाईको यसो गर्दाखेरि यी अप्सन्सहरू चाहिँ आएन भने तपाईले आफ्नो ई सेवा एकाउन्टलाई चाहिँ प्ले स्टोरमा गएर एकचोटि चाहिँ अपडेट गर्नुहोला है त। अपडेट गरिसकेपछि चाहिँ यो अप्सन तपाईको मोबाइल अर्थात् तपाईको ई सेवा एकाउन्टमा पनि आउनेछ र आइसकेपछि पेन्सिल आइकनमा यसरी क्लिक गरेर तपाईले चुज फ्रम ग्यालरी भन्ने अप्सन्सबाट प्रोफाइल पिक्चर सेलेक्ट गरेर चाहिँ तपाईले ई सेवा एकाउन्टको प्रोफाइल चेन्ज गर्न सक्नुहुनेछ। यो भिडियो थियो ई सेवा एकाउन्टको प्रोफाइल पिक्चर कसरी चेन्ज गर्ने भनेर। यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिएर नबिर्सनु होला। भिडियोलाई एक लाइक गरेर चाहिँ कुनै जिज्ञासा भएमा तपाईको प्रोफाइल पिक्चर चेन्ज भएन भने चाहिँ कमेन्ट सेक्सनमा आफ्नो जिज्ञासा या कमेन्टमा तपाईले आफ्नो समस्या या जिज्ञासा चाहिँ राख्न सक्नुहुनेछ। इन्स्टन्ट रिप्लाई दिने कोसिस गर्नेछु। साथीहरू, यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।